अब हामी चाहिँ बजार जानुको तयारी। अब बजार जानेछौँ अनि सबै कुरो के के छ हामी सबै देखाउनेछौँ। सोफाहरू सेल लागेको एमार्टतिर जानेछौँ, सेकेन्ड ह्यान्डतिर जानेछौँ, सपिङ सेन्टर चाइनिज दोकानतिर जानेछौँ, कता कता सबैतिर घुमेर आज चाहिँ आउनेछौँ। किनभने गर्मी छ आज, घरमा बस्नु पनि अलिक धेरै गर्मी हुने रहेछ। त्यही भएर हामी दुईजना बुढाबुढी भएर बजार जान आँटेको। ल हुन्छ। गरेर चाहिँ यहाँनिर चाहिँ सपिङ गर्न हिँड्दै हुनुहुन्छ हाम्रो मेरिनो। ल है सबैलाई यस्तै छ बजार सपिङ। ल हामी चाहिँ अब चाहिँ चाइनिज सपमा आएको छौँ। यो चाइनिज सपमा के के किन्ने छ? के हो यो? सिद्रा। माछा।
अयो।
टाउको नभएको माछा। अब बजारबाट निस्किसक्यौँ, अब अर्को ठाउँ जाँदैछौँ। अब हामी गाडीमा बस्ने हो। अघिको सामान यहाँ छ, यो उता राख। ल अब फेरि हामी अर्को ठाउँमा जानेछौँ। यो मार्ट यहाँ छ। अब यो सब सेकेन्ड ह्यान्ड हो, यहाँ सेकेन्ड ह्यान्ड छ यहाँनिर। यो भित्र हामी पस्नेछौँ। हाम्रो मै यहाँ जाँदै हुनुहुन्छ मै। अब हामी यो सबै घुम्नेछौँ है त। राम्रो छ लुगा। ल यो सेकेन्ड ह्यान्ड हो तर राम्रो छ बजारहरू। अब हामी यो भित्र हेर्नेछौँ। सोफाहरू रहेछ सेकेन्ड ह्यान्डमा। यस्तो छ, यसको दाम कति रहेछ यहाँ हेरौँ है त। सेकेन्ड ह्यान्डको सामानहरू यस्तो छ, यस्तो छ। सबै सेल लागेको रहेछ, दामी छ। हेर्दाखेरि यस्तो छ बजार, दामी छ, सेल लागेको छ। अब म निस्किने बेला भयो। भिडहरू यस्तो छ। जानेछु, त्यहाँभित्र देखाउनेछु के के सेल लागेको रहेछ। भिडहरू यस्तो सेल लागेको रहेछ यही मार्टमा। यस्तो चाहिँ बस्ने ठाउँ आराम छ, यस्तो छ, दामी छ। सोफा सस्तो सस्तै छ। ल हेर्नुहोस् सोफाहरू कति छ। यो सोफालाई प्राइस कति रहेछ हेर्नु ल। यहाँनिर सेल लागेर 3000 रुपियाँ भएको रहेछ, तर 10% मात्रै भनेपछि त्यो 100 150 मात्रै घटेको रहेछ यो।